मित्रहरू त्यहाँ हुनुहुन्छ, सगरमाथा आरोहीहरू आङफुर्बा शेर्पा, कुलबहादुर थापा मगर, सिद्धि तामाङ, लाक्पा भोटे, सुरेन्द्र गुरुङ, मिनबहादुर शेरचन, शैली बस्नेत, माया गुरुङ, सुस्मिता। यो सेसनमा म पार्टीका वरिष्ठ नेता कमरेड झलनाथ खनाल र पार्टीका पदाधिकारी कमरेडहरूलाई पनि पूर्ववत रूपमा अझ अगाडि बढाउन तपाईहरूको साथमा छ भन्नका निम्ति हामी यहाँ उपस्थित भएका छौँ। अब हामीले धेरै ढिलो गर्ने छैनौँ। सगरमाथा आरोहीहरूका बीचबाट हाम्रो पार्टीका अध्यक्ष कमरेडले यहाँहरूलाई अभिवादन व्यक्त गरिसकेपछि अब उहाँले आज यहाँहरूलाई महत्त्वपूर्ण सम्बोधन गर्नुहुनेछ। उहाँ हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष महत्त्वपूर्ण सम्बोधन गर्नु।
देशका गर्ने र नेपाली जनता र नेपालको सामाजिक जनजीवनलाई सामान्य अवस्थातर्फ फर्काउने प्रयासमा लागेर साथीहरू यहाँ आउनुभएको छ। लाई मजबुत बनाउने, विकासलाई अगाडि बढाउने सन्दर्भमा भन्ने हो भने जलस्रोत, त्यसै गरी पर्यटन क्षेत्र अत्यन्तै महत्त्वपूर्ण क्षेत्रहरू हुन्। यसपल्टको अत्यन्तै विनाशकारी भूकम्पले गर्दा केही सम्पदाहरू नष्ट भएका छन्। यस्ता चिजहरू जनताका आस्था विश्वास गाँसिएका धार्मिक स्थलहरू र हाम्रा कला र इतिहासका धरोहरहरूमा निकै क्षति पुगेको लाग्दछ। त्यो साँचो पनि हो। तर नेपाल एउटा प्रभाव दुनियाँमा गएको छ, नेपाल अत्यन्तै असुरक्षित छ भनेर मैले भन्ने गरेको छु। न्युयोर्क जलमग्न भएको थियो, कति दिनसम्म मान्छे घरबाट बाहिर निस्किन सकेका थिएनन्, अवस्था त्यस्तो थियो। चीनमा भूकम्प गएको छैन, अथवा इरानमा अथवा इन्डोनेसियामा, जापानमा भूकम्प वा सुनामी जस्ता कुराहरू भएका छैनन्। सामुद्रिक आँधीबाट अरू देशहरूमा नोक्सान पुगेको छैन। हाइटीमा भूकम्पले कत्रो क्षति पुर्याएको थियो। क्रमहरू हुने गर्छन् र कहिले कहिले हामीले तिनको सामना गर्नुपर्ने हुन्छ। कुनै पनि ठाउँ प्राकृतिक रूपमा विपत्तिबाट सम्पूर्ण रूपमा सुरक्षित केही पनि नहुने ठाउँ भन्ने छैन। आज कतिवटा देशले नेपाल भुइँचालो गएको हुनाले असुरक्षित भन्छ भने त्यही देशमा भएका इतिहासलाई हामी हेरौँ। जापानमा भुइँचालो जाँदैन, जापानमा सुनामी गएन। यस जनकपुर, बुद्धको जन्मथलो लुम्बिनी लगायतका ठाउँहरू, स्वर्गद्वारी जस्ता ठाउँहरू, यी ठाउँहरू सुरक्षित छन् र धेरै पुरातात्विक महत्त्वका स्थानहरू तिनीहरू पनि सुरक्षित छन्। अर्को कुरा, मानिसहरू यहाँ बस्नका लागि, आउनका लागि बिल्कुलै सुरक्षित छैन भन्ने एउटा हल्ला छ। कहिले काहीँ त्यस्ता घटनाहरू, अलिकति भुइँचालो जस्ता घटनाहरू हुने गर्दछन्। तर पनि अहिले हाम्रो जवाबले देखाउँछ नेपालीहरू एउटा सामान्य जनजीवनतर्फ फर्किएका छन्। हामी एउटा उत्साह लिएर अगाडि बढेका छौँ। नयाँ नेपालको निर्माण गर्ने, अब अर्थात् नवनिर्माण गर्ने। नेपाल त उही हो, विभिन्न संवादको दायरामा ल्याउनुहुन्छ अथवा त्यसभित्र प्रवेश गर्नुहुन्छ। उहाँहरूलाई सबैलाई पनि म आग्रह गर्न चाहन्छु, भ्रमपूर्ण ढङ्गले नेपालको अहित हुने गरी बढाई चढाइकन सम्प्रेषण नगर्नुहोस्। म आग्रह गर्न चाहन्छु सबैलाई, बाह्य सहयोगदाताहरूलाई भड्काउने खालका, नेपालका राजनीतिज्ञहरूले बाह्य सहयोग ल्याएर आफ्ना खल्ती भर्छन् भन्ने खालका लगातारका त्यस्ता लेखहरू अथवा अन्तर्राष्ट्रिय समुदायलाई, दात्री राष्ट्रहरू वा सङ्घ संस्थाहरूलाई सम्बोधन गरेर लेखिने लेखहरू, त्यस्ता कुराहरूले देश विकास गर्न सहयोग पुर्याउँदैन। अलिकति अप्ठ्यारो के छ भने हालसालै सरकारले काठमाडौँ, भक्तपुर र ललितपुरलाई पनि यो सङ्कटग्रस्त क्षेत्रमा जान आफ्ना नागरिकहरूलाई इजाजत दिँदैनन्, अनुमति दिँदैनन्। त्यस्तो भएको हुनाले यस्ता ठाउँहरूलाई सङ्कटग्रस्त क्षेत्र भनेर घोषणा गर्ने कुरामा पनि हामी होसियार हुनुपर्दछ। हामीले भिसा शुल्क लगायतका कतिपय पक्षहरूमा अथवा यस्ता कतिपय भ्रमपूर्ण ढङ्गले बुझिने लिइने सन्दर्भहरूमा पनि राम्ररी ध्यान पुर्याएर काम गर्न म सरकारको पनि आग्रह गर्न चाहन्छु, ध्यान आकर्षण गर्न चाहन्छु।
नेपालीहरू संसारमा मानवीय मूर्खताका युद्धहरूले लाखौँ मान्छेको ज्यान एकपल्ट गएको छ। कतिपय ठाउँमा हामीले हेऱ्यौँ, हिजो मात्रै पनि अफगानिस्तानमा कस्तो हिंसाका घटनाहरू भइरहेका छन्। केही तत्त्वहरू छिटपुटका रूपमा त्यस्ता हुन सक्दछन्, तर नेपालमा त्यस प्रकारको अवस्था छैन। नेपाल शान्तिपूर्ण अवस्थाबाट नयाँ लोकतान्त्रिक संविधान, सबै जनताले अपनत्व बोध गर्ने संविधान निर्माण गरेर अगाडि बढ्ने अन्तिम तयारी गरिरहेको छ। यति बेला हामी शान्तिपूर्ण नेपाल र अझ शान्तिपूर्ण नेपाललाई अब दिगो शान्तितर्फ लाने, सामाजिक न्याय र समानतायुक्त नेपाल, यसलाई अझ संवैधानिक, कानुनी र व्यवहारिक ढङ्गले त्यतातर्फ लाने, सामाजिक सद्भाव सहितको नेपाल जसलाई हामी अझ बलियो सामाजिक सद्भाव र राष्ट्रिय एकतातर्फ देशलाई लिएर जान चाहन्छौँ, त्यता हाम्रो प्रयास छ। त्यसकारण यो संविधान निर्माण गरेर अन्यल अस्थिरताबाट देशलाई शान्ति र स्थिरता स्थायित्वको दिशामा लाने अन्तिम बिन्दुतर्फ पुगिरहेका बेला म भ्रममा नपर्न अन्तर्राष्ट्रिय समुदायलाई पनि आग्रह गर्न चाहन्छु। र प्रयासहरूलाई बुझेको छ र त्यस अनुसार नै प्रयासहरूलाई समर्थन गरेको छ, सहयोग पुर्याएको छ। म धन्यवाद भन्न चाहन्छु। अहिले तुरुन्तै भइरहेको छ, त्यस बेलाले आफै पनि देख्नेछ नेपाल सामान्य जनजीवनको स्थितिमा फर्किएको छ र म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, उहाँहरूले भ्रमपूर्ण कुराहरूलाई हटाएर आफ्नो देशमा फर्किँदा नेपालको यथार्थ, नेपालको हितको पक्षमा कुराहरू अगाडि बढाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। म यहाँका अरू विभिन्न सङ्घ संस्थाहरूलाई पनि आग्रह गर्न चाहन्छु। भुइँचालो गयो, त्यसका केही झट्काहरू गए, मानिसहरूमा स्वाभाविक रूपमा केही त्रासको वातावरण बन्यो, तर अब त्यो त्रासको वातावरण साम्य भएको छ र अब नेपालका पर्यटकीय स्थलहरू, गन्तव्य स्थलहरू फेरि सुचारू भएका छन् र हामी ती ठाउँहरूलाई अगाडि बढाउन सक्दछौँ। पर्यटन क्षेत्र जिउँदो छ, सबल छ र अगाडि जान सक्छ भन्ने कुरा प्रमाणित हुने गरी अगाडि लान सक्नु पर्दछ। त्यसका निम्ति पर्यटन व्यवसायी, सङ्घ संस्था र व्यक्तिहरूलाई पनि म आग्रह गर्न चाहन्छु। हाम्रा त पर्यटनहरू आउन् अथवा चितवनका हाम्रा गैँडा हात्तीहरू सन्च सुविस्तै छन्, सकुशलै छन्, त्यहाँ हेर्न जानुहोस्। झोलामा राखेर, पैसा ब्याङ्कमा राखेर, पैसा सेफमा राखेर गैँडा नदेखिकन जिन्दगी बिताउँछ भने कति नमजाको कुरा हुन्छ। अथवा ग्लेसियरहरू, हिम तालहरू यी सबै सुरक्षित छन् र हामी सत्कार गर्न तयार छौँ। हाम्रा पर्या एक सिँगे गैँडा यो संसारमा त्यत्रो जनावर, दुर्लभ जनावर छ, पैसा बोक्छ, त्यो नदेखिकन मान्छे बित्छ भने ज्यादै दुःखको कुरा हो। त्यस्तो दुःख लाग्दो स्थिति नहोस्, हामी सबैलाई आग्रह गरौँ, आउनुहोस् गैँडा हेरौँ। हाम्रा हात्ती पोलोहरू चल्छन्, यस्ता धेरै चिज छन्। त्यो शीतला नेपाल यस्तो देश हो, आँखा खोलेर झिलिक्क हेर्नुहुन्छ भने हेर्ने बित्तिकै मनै हरियाली जस्तो भएर आउँछ। खैर तपाईँलाई भनेको छु नि। खैर, I believe that my friends will and through their friends what I spoke here, because the friend nearby you will translate whatever I have said. अब म आग्रह गर्न चाहन्छु यस पर्यटन क्षेत्रको सन्दर्भमा पहिलो कुरा, हामी आफू विश्वस्त हौँ, हामी आफू।